न्यू रोडमा आज जसरी सडक विभागले काठमाडौँ महानगरलाई विशेष गरी मेयर बालेन शाहलाई हेपेर पेलेर यसरी बाटो पिच गर्यो, जुन काठमाडौँ महानगरपालिकाले फुटपाथको लागि बढाउँदै थियो, त्यो ठाउँमा आज जे दृश्यहरू भए, जे जति काम भयो नि, यो कुराको मूल्य धेरै ठुलो चुकाउनु पर्नेवाला छ। किनभने यदि सडक विभागले यसरी पिच गर्थ्यो, यसरी अवरोध गर्थ्यो, यो फुटपाथ बढाउन मिल्दैन थियो भने काठमाडौँ महानगरपालिकाले 2080 साल असोजको 4 गते नै, आजभन्दा 8 महिना अगाडि नै पत्र नै काटेर यसरी सडक विभागलाई जानकारी गराएको थियो। त्यति बेलै 10 दिनभित्र अह तैँले बढाउन पाउँदैनस्, यो बढाउन मिल्दैन भनेर भन्दै भए आज काठमाडौँ महानगरपालिकाले ठेक्का खोलेर यसरी बढाउँदैन थियो नि त। ठेक्का खोलेर त्यो फोडेर फेरि अहिले पिच गर्दाखेरि त्यो पैसा कसको पर्यो त्यहाँ? जनताको कर गयो कि गएन? त्यसको क्षतिपूर्ति कसले बेहोर्छ? र काठमाडौँ महानगरपालिकाले प्रक्रिया पुर्याएर नै पत्र काटेर ठेक्का खोलेर त्यहाँ भएका पार्किङलाई हटाएर पार्किङले ओगटेको ठाउँ फुटपाथ बढाउँदाखेरि त्यो पनि वडा कार्यालयमा निवेदन परिसकेपछि दैनिक 1 लाखभन्दा बढी मान्छे त्यहाँ बजारको समयमा 5 लाखभन्दा बढी मान्छे फ्लो हुँदाखेरिको कति चाहिन्छ फुटपाथ भनेर सडक विभागकै मापदण्ड अनुसार, यो मापदण्ड पनि हेर्नु, मापदण्ड अनुसार फुटपाथ बढाउन खोज्दा जबकि त्यो सडक विभागकै मापदण्ड अनुसार सडक विभागले नै त्यो फुटपाथ बढाउनु पर्थ्यो। सडक जति चाहिने हो त्यति राखेर फुटपाथ चाहिँ मापदण्ड अनुसार बढाउनु पर्ने सडक विभागले बढाएन। त्यहाँनिर हिँड्दै गर्दाखेरि महिलाहरूलाई असहज भयो। हामी पनि, म पनि त्यो विशाल बजारको छेउछाउ, न्यु रोडको छेउछाउ हिँड्दै गर्दाखेरि त्यो कुम ठोकिनुपर्छ महिला दिदीबहिनीहरूसँग। त्यस्तो असहज परिस्थितिलाई बालेन शाहले प्रक्रिया पुर्याएर नै काम अगाडि बढाउन खोज्दाखेरि यसरी पेलेर हेपेर सडक विभागले महानगरलाई पेलेर जान खोज्यो र आज बाटो पिच गर्यो नि। यसरी राजनीतिक रूपमा कहिले वडा अध्यक्षलाई प्रयोग गर्ने, त्यसरी चाहिँ सडक विभागले काठमाडौँ महानगरपालिकाको मेयरलाई अथवा सिङ्गो महानगरपालिकालाई कमजोर आँकेर अवरोध गर्यो नि। यो अवरोध गर्नेहरूले ठुलो मूल्य चुकाउनुपर्छ। बालेन शाहले आज त्यत्तिकै गिरिबन्धुको कुरा फेरि आज उठाएको त्यत्तिकै होइन। विचार गर्नु भने उनले के चाहिँ गलत गरेका थिए त नि? बालेन शाहले त्यहाँनिर फुटपाथ बढाउने कुरा, त्यो बाटो फोड्ने कुरा केही गलत थियो भने त कानुनअनुसार कारवाही गरे भयो नि त, सडक विभागले क्षतिपूर्ति तिरायो भयो नि त। यदि उनले प्रक्रियागत रूपमा त्रुटि गरेका थिए भने उनीहरूले सहमति मागे काठमाडौँ महानगरले, सडक विभागले 10 दिनसम्म रिप्लाई गरेन। जब 15 दिनसम्म पनि रिप्लाई आउँदैन भने त्यसलाई जवाफ नआए पनि सहमति मानेर काम अगाडि बढाउनु भन्ने त मन्त्री परिषदको निर्णय छ। अनि काठमाडौँ महानगरले काम अगाडि बढाउन नपाउने, चाहिएको चिज गराउन नपाउने, मापदण्ड अनुसार काम गर्न नहुने, मापदण्ड अनुसार गर्न लागेको कामलाई मापदण्ड विपरीत गैर कानुनी रूपमा यसरी सत्ताको पावर देखाएर, राजनीतिक स्टन्ट देखाएर काठमाडौँ महानगरपालिकालाई आज सडक विभागले पेलेको हो यो। र यसको मूल्य जसले उचालेर सडक विभागले पेलेको छ तिनीहरूले यसको मूल्य चुकाउनुपर्छ।